दैनिक जीवनमा हरेक व्यक्तिका लागि तपाईका लागि धेरै महत्त्वपूर्ण छ, त्यो हो इज्जत। इज्जतले धेरै कुरा फरक पार्छ। तर के तपाईलाई थाहा छ? पहिलो कुरा त मान्छेले आफ्नो इज्जत आफै राख्नुपर्छ। कतिपय अवस्थामा आफ्नो इज्जत आफै राख्न नजानेर पनि तपाईको इज्जत भइरहेको हुँदैन। इज्जत भन्ने कुरा मागेर पाइने चिज होइन, तर कतिपय ठाउँमा इज्जत गर्नुपर्ने मान्छेलाई नै इज्जत भइरहेको हुँदैन। कुनै सम्बन्धमा, मित्रतामा पनि यदि दोहोरो इज्जत भएन भने त्यो सम्बन्ध टिक्न सक्दैन। तपाई राम्रो हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, सबैको राम्रो चाहनुहुन्छ, राम्रै कर्म र व्यवहार गर्नुहुन्छ, तर पनि मान्छेले इज्जत गर्दैनन्। तपाईका कुरालाई त्यति महत्त्व दिँदैनन्, तपाईको उपस्थितिलाई महत्त्व दिँदैनन्, तपाईलाई हल्का रूपमा लिन्छन्। तब के गर्ने? यदि तपाईलाई मान्छेले हल्का रूपमा लिन्छन्, तपाईका कुरालाई महत्त्व दिँदैनन्, तपाईको उपस्थितिलाई पनि हल्का रूपमा लिन्छन् अथवा तपाईलाई पत्याउँदैनन्, हेपे जस्तो व्यवहार गरिएको हुन्छ भने कतै न कतै उनीहरूले तपाईलाई इज्जत गरिरहेका छैनन्। मान्छेहरूको यस्तो व्यवहारले कहिलेकाहीँ पीडा महसुस पनि हुन्छ। मलाई नै किन यस्तो हुन्छ भन्ने अनुभव सुरु हुन थाल्छ। कतिपय अवस्थामा आफ्नो इज्जत आफै राख्न नजानेर पनि तपाईको इज्जत भइरहेको हुँदैन। यस्तो हुनुको पछाडि केही खास कारणहरू छन् र यो भिडियोमा म बताउँदैछु यस्ता 7 ठूला कारण जुन कारणले गर्दा मान्छेले तपाईको इज्जत गर्दैनन् र इज्जत कसरी पाउने यो कुरा पनि यो भिडियोमा सँगसँगै छ, ताकि तपाईले आगामी दिनमा इज्जत पाउन सक्नुहोस्। भिडियो अन्तिमसम्म सुन्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, धेरै कुरा नगरी सुरु गरिहालौँ। तपाईको इज्जत नहुने अर्थात् अपमानको पहिलो कारण अरूलाई धेरै महत्त्व दिनु। यो कुरा त हामी सबैलाई थाहा छ कि अरूलाई महत्त्व दिनुपर्छ, सम्मान गर्नुपर्छ, अरूको मर्यादा पनि राख्नुपर्छ, अरूले दिएको राय सुझावलाई पनि मनन गर्नुपर्छ। तर जब हामी अरूलाई वा अरूको कुरालाई यति महत्त्व दिन्छौँ कि आफूलाई नै बिर्सिने गरी, जब चाहिने भन्दा धेरै अरूलाई महत्त्व दिन थाल्नुहुन्छ, यहीँबाट सुरु हुन्छ तपाईको समस्या। जब तपाई अरू कोही दोस्रो व्यक्तिलाई आफूमाथि हावी हुन दिनुहुन्छ, बिस्तारै बिस्तारै तपाईले आफ्नै स्वाभिमान बिर्सिन थाल्नुहुन्छ। तपाईको आफ्नो पहिचान, आफ्नो सोच, सबै कुरा तपाईभन्दा पछाडि पर्छन् र यो त्यही पल हुन्छ जहाँ मान्छेले तपाईको इज्जत गर्न बन्द गरिदिन्छन्। किन यस्तो हुन्छ? किनकि यदि तपाईले स्वयं आफूलाई महत्त्व दिनुहुन्न भने अरूले तपाईलाई कसरी महत्त्व दिन्छन्? अरूको कुरा र रायलाई एक सुझावको रूपमा लिनुहोस्, आदेशको रूपमा कहिल्यै नलिनुहोस्। जब तपाईले आफैलाई महत्त्व दिन सुरु गर्नुहुन्छ त्यति बेला आफै हेर्नुहोला, मान्छेले तपाईलाई पनि महत्त्व दिन सुरु गर्नेछन्, किनकि इज्जत उसैको हुन्छ जसले स्वयंलाई इज्जत दिएको हुन्छ। दोस्रो कारण, चाहिने भन्दा धेरै माफी माग्नु। चाहे तपाईको गल्ती होस् या नहोस्, ससाना कुरामा पनि तपाई सरी भन्नुहुन्छ, माफी माग्नुहुन्छ। यो नराम्रो कुरा होइन, तर यहाँ म तपाईलाई यस्तो कुरा गर्दैछु, यही कुराले कसरी तपाईको इज्जतलाई बिस्तारै बिस्तारै सकिदिन्छ र त्यो हो अत्यधिक रूपमा माफी माग्नु। माफी माग्नु एक राम्रो गुण हो, तर जब यो बानी एक कमजोरी बन्न पुग्छ, जब तपाई सबै कुरामा सरी बोल्न थाल्नुहुन्छ, यसैले तपाईको इज्जतमाथि नोक्सानी सुरु हुन थाल्छ, किनकि मान्छेले तपाईलाई कमजोर सम्झिन थाल्छन्, हल्का रूपमा लिन थाल्छन्। उनीहरू सोच्दछन् कि तपाईलाई जे गरे पनि हुन्छ, तपाईलाई जे गर्दा पनि उनीहरूलाई खतरा छैन र यो पनि सोच्दछन् कि तपाईमा आत्मविश्वासको कमी छ। जब बिना कुनै कारण माफी माग्नुहुन्छ तब मान्छेले तपाईको यही बानीको फाइदा उठाउन थाल्छन्। हरेक कुराको जिम्मेवार तपाईलाई नै बनाउने कोसिस गर्दछन् र बिस्तारै बिस्तारै तपाईको इज्जत खस्किन थाल्नेछ।
तर एउटा कुरा सधैँ याद राख्नुहोला, माफी माग्नु गल्ती होइन। गल्ती त यो हो कि बिना कुनै कारण आफूलाई दोषी ठहर्याउनु। यदि तपाईको गल्ती छैन त माफी माग्नु पर्ने कुनै जरुरी छैन। तपाईले आफूमाथि भरोसा राख्नुपर्छ, आफ्ना कुरामा दृढता र आत्मविश्वास राख्नुपर्छ। जब तपाईले बिना कारण माफी माग्न बन्द गरिदिनुहुन्छ, आफै अनुभव गरेर हेर्नुहोला, मान्छेले तपाईलाई एक नयाँ हेराइले हेर्न थाल्नेछन्। उनीहरूले तपाईको कुरालाई गम्भीरतासँग लिन थाल्नेछन्। आजबाट यही प्रण लिनुहोस् कि बिना कुनै गल्ती आफूले आफैलाई दोषी नठहर्याउनुहोस्। गल्ती छैन भने जथाभावी रूपमा माफी नमाग्नुहोस्। तेस्रो कारण, आफैलाई कम सम्झिनु अथवा आफूले आफैलाई कम आँक्नु। के तपाईँ पनि आफैलाई कम सम्झिनुहुन्छ? के तपाईलाई लाग्छ कि तपाईमा त्यो क्षमता छैन जुन अरूहरूमा छ? यदि यसो हो भने तपाईले राम्रोसँग सुन्नुहोला। यो यस्तो बानी हो जसले तपाईको इज्जतलाई नोक्सान पुर्याउँछ। आफूले आफैलाई कम आँक्ने कुराले। आफैलाई कम आँक्ने आदत एउटा बिस्तारै चढ्ने विष जस्तै हो। यसले तपाईको सोच र आत्मविश्वासलाई भित्रबाट खोक्रो बनाउँछ। जब तपाईले आफैलाई कम आँक्नुहुन्छ, मान्छेहरूले पनि तपाईलाई त्यही नजरले हेर्नेछन्। तपाईका कुरालाई गम्भीरतासँग लिने छैनन्, इज्जत कम हुन थाल्नेछ। यस्तो अवस्थामा तपाईलाई थाहै हुँदैन कि तपाईमा पनि केही तागत छ जो अरूहरूमा कुनै रूपमा छ। सत्य त यही हो कि तपाईले आफैमाथि भरोसा गर्नुहुन्न भने अरूले तपाईलाई भरोसा किन गर्ने? यदि तपाईले आफैलाई इज्जत दिनुहुन्न भने अरूले कसरी दिन्छन्? जब तपाईले आफैलाई कम आँक्न बन्द गरिदिनुहुन्छ, त्यतिबेला आफै हेर्नुहोला, मान्छेले तपाईलाई हेर्ने नजर नै अर्कै हुनेछ। यसको मतलब यो हो कि तपाईको इज्जत बढ्नेछ। चौथो कारण, अरूका गल्तीहरूलाई नजरअन्दाज गर्नु अथवा गल्तीहरूलाई बेवास्ता गरिरहनु। यदि तपाईमाथि कुनै गलत भइरहेको छ अथवा कसैले गलत गरिरहेको छ र तपाई चुपचाप सही दिनुहुन्छ, मौन हुनुहुन्छ भने यसले बिस्तारै तपाईको इज्जतलाई नोक्सान पुर्याउँछ। अरूका गल्तीलाई माफी गरिदिनु आफैमा एउटा राम्रो कुरा हो, तर जब तपाई पटक पटक उनीहरूको गल्तीलाई नजरअन्दाज गर्नुहुन्छ भने यो बानीले तपाईको इज्जतलाई नोक्सान पुर्याउनेछ। यो बानीले मान्छेले तपाईलाई कमजोर सम्झिनेछन्। उनीहरूले ठान्नेछन् कि तपाईले अरूको गल्तीहरू सहनुहुन्छ। यति मात्र होइन, यसैको फाइदा उठाउँदै अझै धेरै गल्ती गर्न पछि पर्ने छैनन्, जुन कारणले गर्दा तपाईको आफ्नै इज्जत रहँदैन। त्यसकारण गल्तीहरूलाई नजरअन्दाज नगर्नुहोस्। अपमान अथवा तपाईको इज्जत नहुने पाँचौं कारण, अरूको सफलतामा जल्नु। यदि तपाई पनि यसमा पर्नुहुन्छ भने जो अरूको सफलतामा जल्ने गर्छन्, यो त्यही बानी हो जसले तपाईको आफ्नै खुसी मात्र खोज्दैन, अरूहरूको नजरमा तपाईको इज्जत पनि कम गरिदिन्छ। अरूको सफलतामा जल्नुको सट्टा आफैमाथि ध्यान दिनुहोस्। जब तपाई अरूको प्रगति देखेर जल्नुहुन्छ, तब तपाईले आफ्नै ऊर्जा बर्बाद गरिरहनु भएको छ। तपाईको यो जलन कुनै न कुनै रूपमा बाहिर पनि देखा पर्ने गर्छ र यो त्यही कारण बन्छ कि मान्छेहरूले तपाईको इज्जत गर्न बन्द गरिदिन्छन्। यदि तपाई चाहनुहुन्छ कि अरूले आफ्नो इज्जत गरून्, त यो जलन बानीलाई आजैदेखि छोडिदिनुहोस्। अरूलाई हेरेर जल्नुको साटो मन आफैमा लगानी गरेर हेर्नुहोस्, तब अरूले तपाईको तागत देख्नेछन् र तपाईको इज्जतका दिन आफै सुरु हुनेछन्। यदि तपाई चाहनुहुन्छ कि अरूले इज्जत गरून्, तब तपाईले आफैलाई समय दिएर हेर्नुहोस्। इज्जत नहुने अथवा अपमानको छैठौं कारण, आफ्नो जरुरत चिजलाई वास्ता नगर्नु। यदि तपाईले सधैँ अरूलाई मद्दत त गर्नुहुन्छ, तर आफ्नो जरुरतलाई बिर्सिदिनुहुन्छ। यहाँनिर तपाईले केही कुरा बुझ्नै पर्छ कि अरूलाई मद्दत गर्नु धेरै राम्रो कुरा हो, तर जब तपाईले आफ्ना जरुरत चिजलाई सधैँ पछाडि पार्नुहुन्छ भने यो बानीले तपाईको इज्जतमा हानि पुर्याउने गर्छ। के तपाईका खुसी र जरुरतहरू अरूहरूका भन्दा कम छन् र? पक्कै पनि छैनन्। यसकारण आफ्ना केही खुसीहरूलाई पनि सँगसँगै लैजानुहोस्। जब तपाईले आफ्नो जरुरतलाई नै वास्ता गर्नुहुन्न, आफ्नै खुसीको, आफ्नै जरुरतको र आफ्नै महत्त्वको तपाईलाई मतलब छैन भने यो त्यही पल हुन्छ जहाँ तपाईको इज्जत गर्न बन्द गरिन्छ। अरूलाई मद्दत गर्नु धेरै राम्रो हो, तर गलत यो हो कि जुन ठाउँमा पनि आफैलाई बिर्सिदिनु। त्यसैले आजैदेखि कुनै पनि व्यवहारमा होसमा रहेर काम गर्नुहोस्। यो बानीले तपाईको महत्त्व बढाउनेछ, अपमानबाट बचाउनेछ, तपाईको इज्जत बढ्नेछ। सातौं कारण, अरू जस्तै बन्न खोज्नु। तपाईलाई कहिलेकाहीँ लाग्न सक्छ कि म पनि ऊ जस्तै बन्छु अनि मान्छेले मेरो इज्जत गर्नेछन्, मलाई महत्त्व दिनेछन्। तर यसो होइन। प्रत्येक मान्छेको आफ्नो असली रूप हुन्छ। तपाईले आफ्नो असली रूपलाई लुकाएर अरू जस्तै बन्ने देखावटी गर्न थाल्नुभयो भने तपाईका गतिविधि नै अप्राकृतिक लाग्नेछन्। यही नकाबबाटै सुरु हुनेछ तपाईको अपमान हुने प्रक्रिया। जबकि तपाईले सोच्नुभएको थियो उल्टो इज्जत बढ्ला भन्ने कुरा। सत्य यो हो कि अरू जस्तो बन्न खोजेर हामीले वास्तवमा आफैलाई गुमाउने गर्छौं। हामीले सधैँ स्वयं आफूलाई स्वीकार गर्नुपर्छ। अरूका लागि अरू जस्तै हुने गरी बदलिने कोसिस गर्नाले हामीलाई कमजोर बनाउँछ। मान्छेले हामीलाई त्यसै रूपमा इज्जत दिन्छन् जहाँ हामी आफैप्रति इमान्दार हुन्छौँ। यदि तपाईँ चाहनुहुन्छ कि मान्छेले मलाई इज्जत गरून् त सबैभन्दा पहिले आफैलाई इज्जत दिनुहोस्। आफ्नो विचार, आफ्नो सपना र आफ्नो अस्तित्वलाई महत्त्व दिनुहोस्। आफैलाई अझै राम्रो बनाउनमा ध्यान दिनुहोस्। जब तपाईँ आफैप्रति इमान्दार हुनुहुन्छ त्यति बेला बुझ्नुहोला मान्छेहरूले तपाईलाई हेर्ने नजर नै अर्कै हुनेछ र त्यो त्यही पल हुनेछ जहाँ तपाईले इज्जत बढेको महसुस गर्नुहुनेछ। भिडियो यदि तपाईलाई उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब पनि गरिहाल्नुहोला। अर्को नयाँ भिडियोसम्मका लागि धन्यवाद।